ब्रेकफास्ट तयार गरेँ पऱ्यो भने I prepare breakfast, then I Breakfast भने पनि हुन्छ।
My breakfast.
Then I
I prepared my breakfast.
Breakfast, ठिक छ। त्यसपछि के गर्नुभयो?
And I had my breakfast.
I had my breakfast. Good. I had my BREAK Breakfast, ठिक छ।
Breakfast. And I wore my clothes. Put up.
I washed. Good. I washed my CLOTHES clothes, ठिक छ। I washed my clothes. मैले कपडाहरू धोएँ।
I wore हुन्छ नि होइन सर? वेयरको V2 wore हुन्छ नि, हुँदैन र?
I WORE wore, मैले लगाएँ।
Wore my clothes.
I wore my clothes, ठिक छ, मैले कपडाहरू लगाएँ।
सर, यसको पुटको V2 के हुन्छ? पुटेड?
पुट नै हुन्छ। I put on, लगाउनुलाई put on पनि भन्छ। I put on clothes पनि हुन्छ।
V2।
Put नै हुन्छ।
Okay.
पुटको भर्ब।
And then
त्यसपछि ठिक छ,
I went to duty.
I went to my duty, ठिक छ, DUTY duty.
And I did my whole day of duty.
I worked.
Worked whole day.
I worked whole day. मैले दिनभर काम गरेँ। त्यसपछि म come back, I came back home भन्ने होला।
I came back my room at 5 o'clock, 5 p.m. Yes.
I came back to my room, to my Room भन्दा पनि हुन्छ, in the
5 p.m. In the evening.
Evening.
And I washed my hand and this one, hand and legs.
I became FRESH fresh. I became I washed my hands and legs.
Sorry, I became fresh. Fresh.
त्यो पनि भन्न सकियो।
I prepared my dinner.
Prepare dinner, ठिक छ, डिनर तयार गरेँ।
And I watched videos on YouTube.
I watched videos, VIDEOS videos on YouTube, ठिक छ।
Videos YouTube, and I went to. I'm sorry. I had my dinner.
I had my dinner. मैले खाना खाएँ। त्यसपछि?
I went to bed 9 o'clock.
I went to bed at 9 p.m.
9 o'clock.
9 p.m.
Yes.
Went to bed at 9 p.m. Very nice. यहाँ हामीले subject plus verb two plus object प्रयोग गरेर वाक्य बनाउने हो, अरू केही पनि छैन, त्यति गाह्रो छैन यो। Only we can practice to make simple sentences. I got up भन्ने नि, what did you do yesterday? What do you do daily छ भने गट अपलाई गेट अप गरिदिने हो, भर्ब वानमा लैजाने। What will you do टुमारोमा will get up गर्ने हो। पहिले हामीले अब भर्ब टू भनेको यो गट अप, वेन्ट, टुक यिनीहरू युज हुन्छ है त। र यो भयो। ल नेक्स्ट, अब हामीले यो नाइनमा भनेको छ नि, हामी यो स्पेलिङ रुल्समा यसलाई हामी थोरै छ यसलाई बाँकी सकौँ। ल Sharda ma'am, please you can unmute.
Okay sir.
What is given here? यदि भर्ब वानको अन्त्यमा के भनेको छ? Please you can.
यदि भर्ब वानको अन्त्यमा वाइ छ र सोभन्दा अगाडि कन्सोनेन्ट लेटर भएमा V2 र V3 बनाउँदा वाइलाई हटाएर आइइडी गरिन्छ। यो नियम रेगुलर भर्ब्समा लागू हुन्छ।
यो भनेको के होला?
रेगुलर भर्ब भनेको ओ आइइडी लाग्ने V2 र V3 मा।
जस्तो फर इक्जाम्पल कस्तो अवस्थामा यहाँ I
watched.
जस्तो यदि भर्ब वानको अन्त्यमा वाइ छ र सोभन्दा अगाडि कन्सोनेन्ट लेटर छ भने भर्ब टू र वाइलाई हटाएर आइइडी गरिन्छ भने क्रियाको पाँचवटा रूपहरू हुन्छ होइन, जसमध्ये हामीले सम्झिनै पर्ने तिनवटा रूप भर्ब वान, भर्ब टू र भर्ब थ्री भनेर यसरी क्रियाको है।
हजुर। भर्ब टू,
अब यदि अन्त्यमा वाइ छ भने वाइलाई हटाएर के गरिँदो रहेछ?
हजुर।
आई।
आइइडी।
रुनुलाई इङ्ग्लिसमा के भन्छ म्याम? टिआरवाई।
क्राई।
क्राई भन्छ। अब हामीले रोयो भन्नु पर्यो, रोयो।
क्राइड। क्राइड।
जस्तो तिनीहरू रोए, they CRIED गर्ने।
डी क्राइड।
होइन, CRIED cried हो। यस्तो गर्ने भने जस्तो म रुन्छु भन्दा I cry, म रोएँ I cried, म रोएको छु I have cried गर्न पर्यो। ए अब यो V1, V2 र V3बाट पनि हामीले सेन्टेन्स बनाउनु पर्यो भने I cry भनेको म रुन्छु, म रोएँ भन्दा I CRIED cry, म रोएको छु भन्दा I have cried.
म रुन्छु। Cried. Have cried.
यही फरक हो। म रोएको छु भन्दा I have cried भन्दा
Cried.
I cry म रुन्छु, I cried म रोएँ, I have cried म रोएको छु, I have cried भयो। जस्तो अरू के हुन सक्छ, जस्तो TRY try भन्छ नि हामी, TRY
TRY try, tried.
TRY try, TRY
Try.
TRY try,
Try, tried.
कोसिस गर्यो भन्दा के हुन्छ होला? कोसिस गर,
TRIED.
Good, TRIED tried हुन्छ है। कोसिस गर्यो भन्ने बित्तिकै हामीले TRIED tried भन्नुपर्छ। ल तपाईँहरूले के के चलाइदिनु भयो, के भयो? ल ओके, जस एनिवे त्यो सुशान्त हजुरले त्यो नचलाउनुहोस् त, यहाँ मेटियो। तपाईँहरू त्यहाँ अरू अरू नचलाउनु होला है। एउटा प्र्याक्टिस गरेको हुन्छ, यहाँ बोर्ड प्रयोग गरेको हुन्छ, यहाँ तपाईँहरू त्यहाँदेखि बेड दिएपछि के अर्थ रह्यो? ल V3 okay, जस्तो हामीले TRY कहाँ थियौँ हामी?
ट्राईमा।
ट्राई, त्यहाँ अरू बोर्डहरू नचलाउनु होला है। TRY try, TRIED tried, TRIED
Tried. TRIED tried.
यो कोसिस गर्नु, ट्राई कोसिस गर्नु, Tried कोसिस गर्यो, ट्राइड कोसिस गरेको।
I try.
जस्तो I try,
Try.
I try भयो, मैले कोसिस, I tried भन्नु पर्यो, राइट?
I tried.
ट्राइड। र मैले कोसिस गरेको छु, I have
I have tried.
यस्तो हुन्छ। मैले कोसिस गरेको छु भन्दा I have tried हुन्छ। अरू के होला ल भन्नुहोस् त, अरू अरू अन्त्यमा वाइ आउने, जस्तो FRY fry भन्छ नि, भुट्नु, केही कुरा फ्राई, त्यसको पनि FRIED fried, FRIED
Fry. Fried, fried. I fry vegetable.
Fry vegetable curry, I fry भन्नु पर्यो।
Curry.
भुटे भन्दा I FRI Fried भन्नु पर्यो।
Fried.
भुटेको छु भन्दा I have
I have fried.
Fried भन्नु पर्यो। भुटेको छु, म भुट्छु I fry, मैले भुटे I fried, मैले भुटेको छु I have fried, मैले भुटेको छु भयो।
Fried.
त्यसैले अब यो फ्राइड र फ्राइडमा के फरक रहेछ? What is the difference? यसलाई चाहिँ एक्लै प्रयोग गर्नु पर्दो रहेछ। It is used alone in a sentence. Verb two एक्लै प्रयोग हुँदो रहेछ, भर्ब three
Verb थ्रीमा have
have has लाग्दो रहेछ। कहिले चाहिँ मैले भुटेको थिएँ भन्दा I had fried पनि हुनसक्छ। ए I have fried, मैले भुटेको छु।
हजुर।
कहिलेकाहीँ मैले कुनै काम गरेको छ, गरेको थियो र गरेको हुनेछ भन्दाखेरि यस्तो अवस्थामा भर्ब थ्रीको प्रयोग गरिन्छ है। जस्तो यहाँ छ नि, I have tried, मैले प्रयास गरेको छु। यति मात्रै होइन, मैले प्रयास गरेको थिएँ भन्नु पर्यो भने के भन्ने हो? I had tried,
मैले प्रयास I have
I had tried भन्ने।
गरेको थिएँ, had tried.
यहाँ पनि Verb थ्रीको अगाडि ह्याड पनि लगाउन सकियो, I had tried. त्यसै गरेर मैले प्रयास गरेको हुनेछु भन्नु पर्यो भने के भन्न सकियो? I have
I will tried. I will have tried.
है त, मैले प्रयास गरेको हुनेछु, भर्ब थ्रीको प्रयोग गरिन्छ।
हुनेछु।
अब भर्ब थ्री र भर्ब टू हामीले कसरी छुट्याउने? ह्याज ह्याभको पछाडि ट्राइड प्रयोग गरियो भने
भर्ब थ्री छुट्याउन have, has, ह्याडको पछाडि V3 लगाउने।
will have भित्री लाग्छ, यो भित्री हो भन्ने एक्लै आयो भने यो भर्ब टू हो भन्ने हामीले बुझ्न पर्छ। यसरी हुन्छ है त। ल त्यसै गरी अब यहाँ छ केही वर्डहरू, please you can read ma'am.
Fry भुट्नु, फ्राइड भुटेको, फ्राइड भुटिएको, क्राई रुनु, क्राइड रोएको, रोयो, क्राइड
रोएको, क्राइड रोएको, ठिक छ ल।
रोएको, रोयो, रोएको। हङ्ग्री हरी हतार गर्नु, हरिड।
हतार गरी हरिड हतारिएको। ट्राई कोसिस गर्नु, ट्राइड कोसिस गरेको, ट्राइड कोसिस गरिएको।
मिलेन।
म तरकारी भुट्छु। I fry curry.
एकछिन म्याम, हजुरले एक कुरो बोल्नुभयो। ल, ट्राइड भनेको कोसिस गरेको होइन। ट्राई भनेको कोसिस गर्नु, ट्राइड भनेको कोसिस गर्यो, ट्राइड कोसिस गरेको भन्ने हो है त। ट्राइड कोसिस गरेको। ल, यहाँ के सेन्टेन्स छ? ल, अर्को नम्बर 10। ल, thank you ma'am, thank you so much Sharada ma'am. ल Bipana ma'am, you can unmute. Bipana, ल हजुरले अनम्युट गर्न सक्नुहुन्छ। अर्को के भनेको छ? विपना थापा मगर, सरी दिपा थापा मगर। ल हजुरले अनम्युट गर्नुहोस्। ल अनिसा म्याम, हजुरले रिड गर्नुभए पनि हुन्छ। वर्डको अन्त्यमा,
वर्डको अन्त्यमा वाइ छ र त्यसपछि केही जोड्नु परेमा वाइलाई आईमा परिवर्तन गरिन्छ।
For example?
Beautiful, beautiful Sundar. Dutiful, dutiful कर्तव्य पालक।
यहाँ के गरियो?
फुललाई वर्डको अन्त्यमा जोड्नु परेमा
के गरियो भन्नुहोस् त, अलिकति अलिक थोरै एक्सप्लेन गर्नुहोस् म्याम।
ब्युटी प्लस फुल, वाइलाई आइईमा चेन्ज, आईमा चेन्ज गरिन्छ। ब्युटी, वाइलाई आईमा चेन्ज गरिन्छ।
कुन वाइलाई?
बिइएयुटिवाई ब्युटी, लास्टको वाइलाई।
यो बी टिवाई ब्युटी छ।
ब्युटीको
अब यो नजिक आउने बित्तिकै ब्युटिफुल भइहाल्छ, आईमा गइहाल्छ। हेर्नुहोस् है, अघि यो के थियो? अघि वाइ वाइ थियो नि त, बिएयुटिवाई ब्युटी वाइ छ नि त।
ब्युटी।
अब यो एफयुएलएल फुल जोड्नु परेमा यो आईमा गइहाल्यो।
वाइ आईमा चेन्ज भयो।
फुलको एल पनि एउटा मात्रै भयो। ब्युटिफुल छ नि, यो एउटा मात्रै रह्यो। ल अरू?
ड्युटीको why change भएर फुल एउटा मात्रै, ड्युटीफुल।
ड्युटी why चाहिँ आईमा गयो, ब्युटिफुल भयो, राइट?
ब्युटिफुल।
ब्युटिफुल भयो।
Why change भयो अनि फुलको एउटा एल घट्दो रहेछ है सर?
एउटा एल एउटा।
Why change भयो है।
नम्बर 11।
फुललाई वर्डको अन्त्यमा जोड्नु परेमा आई मात्र हुन्छ।
एल।
एल मात्र।
एल मात्र हुन्छ फुललाई वर्डको।
Beauty plus full beautiful.
एउटा मात्रै।
Cheer plus full cheerful, एउटा मात्रै आई भयो। डाउटफुल, डाउटफुल एफयुएल, एउटा मात्रै एल भयो, दुईटा एलबाट।
For example?
Rita एउटी सुन्दर केटी हुन्। Rita is a beautiful girl.
यो
यो एउटा खुसीको क्षण हो। This is a cheerful moment. दुर्घटना शङ्कास्पद थियो। The accident was doubtful.
Number 12।
यदि वर्डमा will अथवा वेल जोड्नु परेमा एल हटाइँदैन। Fair plus well, farewell.
बिदाई।
Good plus well, good will, भलाइ। तर वेल प्लस कम, welcome, स्वागत। ए, वेलकममा एउटा मात्रै हुँदो रहेछ।
जस्तो वेल, फेयरवेल, फेयरवेलमा डबल एल भयो। Will अथवा वेल जोड्नु परेमा एल हटाइँदैन। गुड विलमा पनि डबल एल हटाइएन, तर welcome यो सुरुमा आएको कारणले यहाँ एउटा मात्रै एल रह्यो। Welcome भन्दा डब्लुएल सिओएमई welcome. हामी भन्छौँ नि, जस्तो फेयरवेलबाट हामीले सामान्य सेन्टेन्स बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ? फेयरवेल, ल म्याम प्लिज, फेयरवेल बिदाई जस्तो।
Class 10 farewell to ninth grade.
There was a farewell program.
No, 11th grade.
Yeah, there was a Program, PROGRAM, program in the school.
farewell program.
स्कुलमा के थियो? Farewell
farewell.
यसरी भन्ने, there was a farewell program in the school. एउटा सिम्पल सेन्टेन्स भयो। जस्तो गुड विलबाट सेन्टेन्स बनाउनु पर्यो भने भलाइ, we work for For good will.
Session. Goodwill.
हामीले गुड विलको लागि काम गर्छौँ।
जस्तो वेलकमबाट I welcome.
I welcome him.
I welcome him, म उसलाई स्वागत गर्छु। I welcome him, यहाँ चाहिँ डब्लुइएलएल भएन हो। त्यसरी फेयरवेलमा डबल एल, गुडविलमा डबल एल, तर वेलकममा single L. I welcome him, म उसलाई स्वागत गर्छु भन्दा I welcome हिम भन्नु। जस्तो यहाँ केही वाक्यहरू छ, जस्तो हाम्रो स्कुलमा एउटा विदाई कार्यक्रम थियो भन्नु पर्यो। How can we tell it? हाम्रो
स्कुलमा विदाई कार्यक्रम।
विदाई कार्यक्रम थियो भन्दा कसरी भन्ने?
थियो। There was a farewell program in our school.
There was
a farewell program in our school.
यो सुझाव तिम्रो भलाइको लागि हो।
This suggestion is for your goodwill.
Goodwill. म उहाँहरूलाई स्वागत गर्न गइरहेको छु।
I'm going to welcome them.
Welcome them, yes.
वर्डको अन्त्यमा TION अथवा SSION आएमा सन उच्चारण हुन्छ। Collection.
COLLECTION, collection.
Collection.
कलेक्सनबाट एउटा कुनै सङ्कलनबाट कसरी बनाउन सक्छौँ हामीले?
We collection money.
We collection money, we collect money भन्ने है। We collect money, हामी पैसा सङ्कलन गर्छौँ भन्दा we collect money. तर कलेक्सन भनेको त नाउन भयो नि, होइन र? We COLLECT collect money भन्नु पर्यो, तर हामीले we collection money हुन्छ त? We collection money यस्तो हुँदैन। We collection money भनियो भने यो सेन्टेन्स ग्रामेटिकल्ली अलिकति मिल्दैन। त अब के भन्ने होला? कलेक्सन भनेको त सङ्कलन भनेपछि योबाट कसरी हामीले सेन्टेन्स बनाउने? सङ्कलन गर्नुलाई कलेक्ट भन्छ, कलेक्सन भनेको त सङ्कलन मात्रै हुन्छ, सङ्कलन।
We are collecting, we are collecting something हुन्छ सर।
सङ्कलन, सङ्कलन भन्ने मात्रै। सङ्कलन गर्नु भन्ने बित्तिकै त कलेक्ट, COLLECT हुन्छ। जस्तो what's about the collection of money, पैसा सङ्कलनको बारेमा के छ भन्नु पर्यो भने what's about the collection of
Collection of money.
Collection of money.
What's about the collection of money?
तिनीहरूले पैसा सङ्कलन सुरु गरेका छन्। They have start They have begun.
They are They have begun collection of money.
They have Money collection अथवा collection of money.
Collection.
They have begun money collection. तिनीहरूले पैसा सङ्कलन सुरु गरेका छन्। त्यस्तो पैसा सङ्कलन भन्दा मनी कलेक्सन भन्ने हो, नत्र हामी पैसा सङ्कलन गर्छौँ भन्दा त we collect money भन्ने हो। कलेक्सनको भर्ब कलेक्ट हुन्छ। We collect money, हामी पैसा सङ्कलन गर्छौँ। What's about the collection of money, पैसा सङ्कलनको बारेमा के छ? They have begun money collection, तिनीहरूले पैसा सङ्कलन गरिसकेका छन्। जस्तो तिनीहरूले पैसा सङ्कलन गर्ने काम सके। Did they finish?
They have finished collection of money.
Did they finish money collection भने पनि हुन्छ। Did they finish money collection?
Money collection.
What's about money collection, पैसा सङ्कलनको बारेमा के छ? हामीलाई पैसा सङ्कलन आवश्यक छ भन्दा के भन्ने? We need
We need money collection.
money We need money collection. यस्तो अवस्थामा कलेक्सनको युज गर्ने हो। हामी पैसा जम्मा गर्छौँ भन्दाखेरि we collection money भन्ने होइन।
We collect money.
We collect money भन्ने हो है। हामी पैसा जम्मा गर्छौँ भन्दा we collect money. बाँकी पैसा सङ्कलन भन्दाखेरि मात्रै कलेक्सनको युज गर्न सक्छौँ। We need money collection, हामीलाई मनी कलेक्सन आवश्यक छ, पैसा सङ्कलन आवश्यक छ है। त्यसै गरेर यस्तो सेन्समा हामीले प्रयोग गर्न सक्छौँ है त। कलेक्सन भनेको के हुन्छ? कलेक्सन भनेको के हो?
सङ्कलन।
नाउन। जस्तो यहाँ एउटा सेन्टेन्स छ, पैसा सङ्कलनको बारेमा तपाईँले के सोचिरहनु भएको छ, कसरी भन्ने यसलाई?
What are you thinking about the collection of money?
यस्तो अवस्थामा what are you thinking about money collection भने पनि हुन्छ होइन? मनी कलेक्सन।
नानी, दुध आएछ है, लगेर त।
कन्डिसन, अवस्था। उहाँको अवस्था कमजोर छ। His condition is poor.
या, यसरी TION आएमा सन सन हुँदो रहेछ।
वर्डको अन्त्यमा टिआइओएन अथवा एसएसआइओएन आएमा सन उच्चारण हुन्छ। सिओएनडिआइटिआइओएन कन्डिसन, अवस्था।
कन्डिसन।
उहाँको अवस्था कमजोर छ, his condition is poor भन्न सक्छौँ। अरू?
सिचुएसन पनि हुन्छ, सिचुएसन।
अवस्था, अवस्था राम्रो छ। The situation is Good.
Situation is good. The situation is good.
APPLI.
Application, application. He wrote a application. He wrote an application.
Application, उहाँले एउटा निवेदन लेख्नुभयो। अर्को के होला?
एजुकेसन।
एजुकेसन भन्ने। ल, बालबालिकाहरूले राम्रो शिक्षा।
Children should good education.
Children should get good education.
Good education.
अर्को next.
May I know your introduction?
INTRO intro, DUC duc, TION tion, introduction भन्नु पर्यो यसलाई हामीले। इन्ट्रोडक्सन, परिचय। कृपया।
May I know your introduction? May I please, may I have your introduction, please? May I have your introduction, please?
कसैलाई हामीले परिचय माग्नु पर्यो भने "May I have your introduction, please" भन्नु पर्यो। अरू?
Construction. This bridge is under construction.
Construction भनेको निर्माण। सिओएनएसटिआरयुसिटिआइओएन कन्स्ट्रक्सन। निर्माण कार्य जारी छ भन्दा construction
Construction work is going on.
Going on भन्न सक्छौँ हामीले। नेक्स्ट।
पोजिसन, अवस्था। What is his position?
उहाँको अवस्था।
His position is good in the society. उहाँको अवस्था समाजमा राम्रो छ। He has a good position in the society.
यसरी टिआइओएन सन भयो।
नेसन।
टिआइओएन पोजिसन भन्नु पर्यो। नेक्स्ट, यहाँनिर टिआई नेसन, राष्ट्र। हामी हाम्रो राष्ट्रलाई सम्मान गर्छौँ।
We respect our nation.
त्यसरी अर्को?
एडमिसन, भर्ना। के तपाईँले भर्ना गर्नुभयो? Did you get admission?
Did you get admission? भर्ना। नेक्स्ट।
तपाईँलाई त्यहाँ जाने अनुमति छैन। You don't
Have permission.
You don't have permission go there to go there.
ON सन हुँदो रहेछ। एसएसआइओएन सन। जस्तो PRMISSION permission. You don't have permission to go there.
Mission.
तपाईँलाई त्यहाँ जाने अनुमति छैन।
Mission.
Mission.
What is your mission?
तपाईँको मिसन, ठिक छ।
तपाईँको के हो?
ल, thank you ma'am, thank you so much. अहिले हामी वर्डहरू यहाँ प्र्याक्टिस गऱ्यौँ है। Some of the words we practice, some of the words here. जस अन्तर्गत हामीले यो फेजमा हामीले पढ्दै गरेको स्पेलिङ रुल्स अन्तर्गत वर्डको अन्त्यमा टिआइओएन वा एसएसआइओएन आएमा के हुँदो रहेछ? सन। टिआइओएन र एसएसआइओएन आएमा यो भनेको के हुँदो रहेछ? सन हुँदो रहेछ भनेर पढ्यो। कति नम्बर? 13 नम्बरमा है त। र केही वर्ड्सहरू हामीले स्पेलिङ रुल नम्बर 13, हाम्रो स्पेलिङ नियमको 13औँ नम्बरमा हामीले वर्डको अन्त्यमा टिआइओएन अथवा एसएसआइओएन आएमा सन उच्चारण हुँदो रहेछ। जस्तो हामीले सिओएलएलइसिटिआइओएन, हेर्नुहोस् त, सिओएलएलइसिटिआइओएन कलेक्सन हुन्छ। कलेक्सन, कलेक्सन भनेको सङ्कलन। सङ्कलन भन्दा सिओएलएलइसिटिआइओएन कलेक्सन। सिओएलएलई कले, सिओएलएलइसी कलेक्ट। अब टिआइओएन के भयो? सन भयो है। टिआइओएन सन भयो। टिआइओएन सन भन्यौँ नि हामीले। कलेक्सन, जस्तो we need money collection, we need the collection of money. Okay, collection भनेको सङ्कलन भन्ने हुन्छ। अब योबाट हामीले सिम्पल सेन्टेन्स बनाउन सिक्नु पर्यो। र खासमा यो कलेक्सन भन्ने वर्ड सिओएलएलइसिटी कलेक्टबाट टिआइओएन सन लागेर कलेक्सन भएको। कलेक्ट, कलेक्ट मिन्स सङ्कलन गर्नु। जस्तो I collect money, म पैसा सङ्कलन गर्छु भन्दा I collect money भन्नुपर्छ। I collect money, म पैसा के गर्छु? सङ्कलन गर्छु भन्दा I collect भन्नु भनिन्छ। सङ्कलन गर्छु भन्दा हामीले I collect money भन्ने त्यसैले I collection money भनिँदैन। कलेक्सन भनेको त सङ्कलन मात्रै हुन्छ। जस्तो we need collection of money होइन, we need the collection of money, हामीलाई पैसा सङ्कलन आवश्यक छ भन्दा हामीले यो भन्न सक्छौँ। हजुरहरूले पिन गर्नुभएको छैन भने कृपया you can pin, long press गर्नुहोला र पिनमा क्लिक गर्नुहोला, स्क्रिन फुल बनाउनु होला। ओके, ल पिन गर्नुभयो हजुरहरूले? Did you pin? ल पिन पनि गर्नुहोस् है। जस अब हामीले यो कलेक्टबाट कलेक्सन बनेको रहेछ भन्ने बुझ्नु पर्यो र कलेक्टको पछाडि यसरी आइओएन लागेर क्युएलएलइसिटिआइओएन भयो र यसलाई हामीले कलेक्सन, सङ्कलन। अब यसरी टिआइओएन आएमा त्यसलाई हामीले सन भनेर उच्चारण गर्नु पर्यो। ठिक छ, अहिले वाक्य बनाउनु नजाने पनि हामीले कम्तीमा टिआइओएन आयो भने सन हो भन्ने बुझ्नु पर्यो। जस्तो त्यस्ता वर्डहरू इङ्ग्लिसमा छन्, जस्तो यहाँ पनि टिआइओएन आएको छ अन्त्यमा है, टिआइओएन। अब यसलाई कसरी उच्चारण गर्ने, यसलाई कसरी पढ्ने इङ्ग्लिसमा, how can we read it? के हुन्छ होला भन्नुहोस् हजुरहरूले? सिओएनडिआइटिआइओएन।
कन्डिसन।
डी सन भन्ने क्या, कन्डिसन भनेको अवस्था भन्ने अर्थ लाग्छ। हामीले सिम्पल सेन्टेन्स बनाउनु पर्यो भने his condition is good, उसको अवस्था राम्रो छ। The condition of my bike is good. How is the condition of your car? तपाईँको कारको अवस्था के छ? यसरी हामीले क्युएनडिआइटिआइओएन कन्डिसन हुन्छ। अब यस्तै अर्को वर्डहरू एसआइटियुएटिआइओएन भन्ने वर्ड पनि छ इङ्ग्लिसमा, यहाँ पनि टिआइओएन सन हुन्छ। एसआइटियुएटिआइओएन के भन्ने यसलाई? सिचुएसन भन्ने।
सिचुएसन।
सिचुएसन हो नि, सिचुएसन भनेको अवस्था भन्नु पर्यो। SI
His situation.
Situation, how is his situation, उसको अवस्था कस्तो छ। The situation of our country, हाम्रो देशको अवस्था भन्नु पर्यो भने यो वर्ड युज गर्ने। सिचुएसन is not good, अवस्था राम्रो छैन भनिराखेका हुन्छन् नि मान्छेहरूले, हो यही हो सिचुएसन, टिआइओएन सन। कहिलेकाहीँ हामीले एप्लिकेसन भन्ने गर्छौँ। ल एप्लिकेसन लेख्नु पर्यो भने I write an application, म एउटा निवेदन लेख्छु भन्दा एपिपिएलआइसिएटिआइओएन के हुन्छ? एप्लिकेसन। एप्लिकेसन भन्ने यसलाई, एप्लिकेसन भनेको निवेदन, एप्लिकेसन होइन र? एप्लिकेसन। अब हामीले टिआइओएन सन भयो यहाँ पनि। जस्तो हामीले अरू पनि छ नि, इडियुसिएटिआइओएन, हेर्नुहोस्, हेर्नुहोस् त, इडियुसिएटिआइओएन।
एजुकेसन।
एजुकेसन, बिचमा डियु आएमा ज हुन्छ, यसलाई हामीले एजुकेसन भन्न सक्छौँ। एजुकेसन भनेको शिक्षा। अब हामीले त्यति ठुला एकदमै अप्ठ्यारो वाक्य बनाउनु परेन। जस्तो हामीलाई शिक्षा
We should get good education.
We should get good education, हामीलाई शिक्षा चाहिन्छ। We need
We need education.
Education makes people perfect, मान्छेहरूलाई यसले पूर्ण बनाउँछ। एजुकेसन is necessary, शिक्षा आवश्यक छ, एजुकेसन भन्नु पर्यो। यसरी इडियुसिएटिआइओएन एजुकेसन। कहिलेकाहीँ हामी भन्छौँ नि, अरू के होला? आइएनटिआरओ
इन्ट्रोडक्सन।
टिआइओएन, हेर्नुहोस् त, इन्ट्रोडक्सन, टिआइओएन सन भयो यहाँ पनि है। इन्ट्रोडक्सन भनेको इन्ट्रोडक्सन, यसलाई कसरी लेख्न सक्छौँ हामीले? इन्ट्रोडक्सन, परिचय भन्दा आइएनटिआरओडियुसिटिआइओएन इन्ट्रोडक्सन। सबैमा यहाँ टिआइओएन आयो भने सन भएको छ। कलेक्सन सङ्कलन, कन्डिसन अवस्था, his condition is good, situation of our country is not so good, त्यति राम्रो छैन, his situation. Application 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 निवेदन, I write an application, म एउटा निवेदन लेख्छु। इडियुसिएटिआइओएन एजुकेसन भनेको शिक्षा, इन्ट्रोडक्सन भनेको परिचय। ल यसलाई रिड गर्नुहोस्। ल Mina ma'am, please you can unmute. ल यसो अलिअलि रिड पनि गरौँ। Mina ma'am, are you okay? ल अनम्युट गर्नुहोस् म्याम। ल एनी वान अफ you. ल ओम सर हजुरले रिड गर्नुभयो पनि हुन्छ।
Yes, sir.
ल सर, ल।
मेरो त भर्खर आइपुगेको छ सर, मेरो लाइन थिएन पहिला।
ल लेखनाथ सर, ल रिड गरिदिनुहोस्, हजुरले रिड गर्नुहोस्। हो, यसरी ट्याक्क हजुर।
म 13वटा सुरु। I have money collection हुन्छ सर?
नै, रिड मात्रै गर्नुहोस् यो वर्डहरू।
ए, कलेक्सन, कलेक्सन।
स्पेलिङ सहित।
सङ्कलन, कन्डिसन अवस्था, सिचुएसन अवस्था, एप्लिकेसन निवेदन, इन्जुकेसन शिक्षा।
ल सन्तोष।
इन्ट्रोडक्सन।
परिचय।
परिचय।
ल सन्तोष, हजुरले अनम्युट गर्नुहोस्। ल सन्तोषले अनम्युट गर्नुहोस् ल।
हजुर सर।
सन्तोष सर, स्पेलिङ सहित भन्नु होला।
COLLECTION collection सङ्कलन, CONDITION condition अवस्था, SITUATION situation अवस्था, ABBILICATION application निर्देशन। सर, मेरो यहाँ त बहिनी पो रुन थाल्यो।
हजुर।
यहाँ त ऊ बहिनी पो रुन थाल्यो।
ठिक छ, ठिक छ।
हल्ला पो गर्नु।
ठिक छ, ठिक छ, थोरै रिड गर्नुहोस् त्यसपछि।
अनि EDUCATION education शिक्षा, INTRODUCITION introduction परिचय।
ठिक छ, ल ल, thank you sir, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। ल विजय सर, सिम्पल सेन्टेन्सेस यिनीहरूबाट।
Sure sir. Sentence बनाउने के गर्ने सर?
Simple sentences.
बनाउने?
हजुर, सेन्टेन्स बनाउनुहोस् न, सिम्पल वाक्य बनाउनुहोस्।
A collection of book, would I say?
होइन, वाक्य बनाउनुहोस्, वाक्य। कलेक्सन अफ बुक भनेको एउटा फ्रेज भयो, जस्तो we need
हजुर, I have a collection of book, right sir?
I need book collection, ठिक छ। We need money collection, they have started money collection.
Okay.
ल ठिक छ, कन्डिसनबाट।
Condition, I have a good health conditions.
I have a good condition, his health condition is good, ठिक छ। नेक्स्ट, SITUATION सिचुएसनबाट बनाउनुहोस्।
Our national situation is not good.
The situation of our country is not good भन्न सक्छौँ।
Good.
Next.
Application.
Application. सामान्य वाक्य।
Okay.
यो निवेदन कसले लेख्यो भन्दा कसरी भन्ने? यो निवेदन कसले लेख्यो?
Who wrote this application?
Who wrote this application? तपाईँ एप्लिकेसन लेख्न सक्नुहुन्छ?
Can you write this? Can you write application?
Can you write an application? ठिक छ, अरू?
Education. What is your education?
What's your education? Could you tell me your academic, के भन्छ, could you tell me about your education? Next.
Tell me your self introduction.
Can you give your introduction? May I have your introduction, please? Just anyway, हामीले यी वर्डहरूलाई हामीले कन्भर्सेसनमा युज गर्न सक्दा रहेछौँ, हो। जस्तो हामीले इन्ट्रोडक्सनको बारेमा सोध्नु पर्यो कसैलाई कि please may I have your introduction please भन्न पर्यो, होइन र?
Yes, sir. Okay. Yes, sir.
त्यस्तो अरू अब TION जस्तो यहाँ अरू हामीले वर्डहरू लेख्न सक्छौँ। इन्ट्रोडक्सन छ नि, इन्ट्रोडक्सन पछि अब कन्स्ट्रक्सन भन्ने वर्ड छ, त्यसको स्पेलिङ के होला सर? जस्तो निर्माण।
CONSTRS।
CONS।
NSTRUCTI TRUCTION।
के हुन्छ यो?
Construction.
Construction means?
निर्माण।
निर्माण। जस्तो योबाट अब हामीले सिम्पल सेन्टेन्स बनाउनु पर्यो ल। निर्माणबाट एउटा कुनै वाक्य हजुरले बनाउन सक्नुहुन्छ। CONSTRUCTION, construction.
The building is going to construction. Is it right?
The bridge is on, the building is under construction भन्नु पर्यो।
The building is under construction.
Under construction.
Building चाहिँ निर्माणको प्रक्रियामा छ। कन्स्ट्रक्सन। अरू त्यसै गरी कन्स्ट्रक्सनबाट कस्तो सेन्टेन्स बनाउन सक्छौँ, कस्ता वाक्यहरू बनाउन सक्छौँ?
Election.
Work is going on.
The bridge is under construction पनि हुन्छ होला।
The bridge is under construction. Construction work is going on. Anyway, हामीले के बुझ्नु पर्यो? CONSTRUCTION construction भनेको के रहेछ? निर्माण कार्य अथवा निर्माण मात्रै भन्दा पनि हुन्छ। निर्माण कार्यलाई हामीले के भन्दो रहेछौँ? कन्स्ट्रक्सन है। What's about the construction of bridge here? यहाँ पुल निर्माण सम्बन्धी के भइरहेको छ? What is happening here about the construction of a bridge? हामीलाई निर्माण कार्य आवश्यक छ भन्दा के भन्ने? हामीलाई
आवश्यक छ। We need a construction.
We need construction work भने पनि भयो। We need construction, हामीलाई निर्माण आवश्यक छ।
Construction.
Building construction is necessary, भवन निर्माण आवश्यक छ। Construction of building. अर्को अवस्था भन्छ नि सर, पोजिसन। POSITION, यसलाई के भन्ने? Position, right?
Position.
Position भनेको अवस्था। ल, कसरी हामीले वाक्य बनाउन सक्छौँ? POSITION, position.
Position.
उसको अवस्था समाजमा राम्रो छ भन्नु पर्यो। उसको अवस्था
His position is good in the
Good. His Position is good in the SOCIETY, society.
समाज। Society.
हो, तपाईँको अवस्था के हो यहाँ? What is your position?
What is your position?
Position पद पनि हुन्छ है, पद भन्छ नि हामी, पोजिसन, पोस्ट जस्तो सेन्समा हुन्छ। यसरी पोजिसन भनेको अवस्था, उहाँको अवस्था समाजमा राम्रो छ। त्यस्तै एउटा राष्ट्र भन्ने शब्द छ, त्यसलाई इङ्ग्लिसमा के भनिन्छ? NATION के भन्छ?
Nation.
Good.
Nation.
यहाँ पनि TION सन हुन्छ। नेसन भनेको राष्ट्र। ल, जस्तो राष्ट्र निर्माण।
I love my nation.
I love my nation, म मेरो राष्ट्रलाई माया गर्छु, होइन? नेसन, यहाँनिर TION भन्दा यो नेसन हुन्छ। अब यो मात्र नभइकन, TION मात्रै नभइकन हामी SSIONबाट पनि we can make some words. जस्तो हामीले
Election. Examples.
ADMI SSION ELE Election भनेको निर्वाचन है, त्यहाँ पनि TION।
Admission.
So admission, यसलाई हामीले एडमिसन, एडमिसन भनेको भर्ना। ल, how can you make a sentence एडमिसनबाट?
Admission.
चलिरहेको छ, भर्ना कार्य, भर्ना चलिरहेको छ। Admission is going on.
Admission is going on.
Admission has been started, भर्ना सुरु गरिएको छ भन्दा एडमिसन हेज बिन स्टार्टेड। जस्तो I got admission.
Did you get Admission?
मैले admission पाएँ।
Did you get admission? तपाईँले भर्ना गर्नुभयो। यस्तोमा हामीले एडमिसन प्रयोग गर्न सक्छौँ। अर्को SSION, PRMISSION के हुन्छ?
पर्मिसन, अनुमति दिनु।
पर्मिसन मिन्स अनुमति।
अनुमति। Give me a permission.
Please give me a permission. So SSION पनि सन भयो, राइट? SSION सन भयो। पर्मिसन भन्दा SSION सन। अरू के होला ल सर, SSION आउने वर्डहरू भन्न सक्नुहुन्छ हजुरले?
मिसन।
मिसन भनेको के होला?
मिसन भनेको
लक्ष्य।
लक्ष्य।
तपाईँको लक्ष्य के हो? What is your Mission.
What is your mission?
तिनीहरूको लक्ष्य के हो? What is their mission? यस्तो भन्न सकिन्छ है।
Armies are going to mission.
They are going to a mission. तिनीहरू एउटा आफ्नो लक्ष्यमा, they are going to their own mission, तिनीहरू आफ्नै लक्ष्यमा गइरहेका छन् भन्दा यसो भन्न सक्छौँ है त। ल, ओके, ल, thank you sir, thank you so much.
Thank you, sir.
अब हामीले, okay, one of you, you can unmute. हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ। ल, Lakshmi ma'am, Lakshmi Darlami, if you are free. Nirmala Mahato, हजुरहरूले पनि अनम्युट गर्नुहोला if you are free. अब जस्तो
Yes, sir. Good morning, sir.
Morning Lakshmi ma'am, के छ? How are you? Are you okay?
I'm fine.
ल, ओके। ल, 14 नम्बरमा के छ म्याम? स्पेलिङ रुल्सको 14 नम्बर। हामीले 13मा त टिआइओएन एसएसआइओएन सन हुन्छ भन्यौँ। ल, 14 नम्बरमा हामीले के भन्न सक्छौँ? टिआइओएन एसएसआइओएन सन। अर्को वर्डको अन्त्यमा एसआइओएन अथवा एसओएन भएमा जन हुन्छ, राइट? नम्बर 14मा वर्डको अन्त्यमा
अन्त्यमा
को अन्त्यमा के के आएमा जन हुन्छ? एसआइओएन।
SION. S I S S I O N.
भएमा यो जन हुँदो रहेछ। एसएसआइओएन, एसएसआइओएन र टिआइओएन त सन भयो है। फेरि यसलाई ख्याल गर्नु, टिआइओएन एसएसआइओएन आएमा यो भनेको सन होइन, तर एसआइओएन एसओएन जन हुन्छ।
S O N.
जस्तै हामीले केही वर्डहरू छ, भिआइएसआइओएन, अन्त्यमा के आयो? एसआइओएन आयो नि।
S I O N.
हो, हेर्नुहोस्, एसएसआइओएन आयो भने सन, एउटा मात्रै एस आयो, एसआइओएन मात्रै आयो भने जन, राइट? के होला यो भिआइएसआइओएन के हुन्छ?
Vision.
Vision, vision.
Vision.
दृष्टिकोण। दृष्टि, दृष्टि भनेको नजर, दृष्टि भनेको हेर्ने काम, कोण भनेको अब कुन कोणबाट हेर्ने, त्यसलाई सही कोणबाट अथवा गलत कोणबाट, कोण भन्छ नि हामीले। त्यसले कोण भनेको खासमा हामीले केही चिजलाई अथवा कुनै अवस्थालाई हामीले कसरी हेर्छौँ, त्यसलाई हामीले दृष्टिकोण भन्छौँ। हाम्रो दृष्टिकोण कस्तो छ? मसँग राम्रो दृष्टिकोण छ भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा? I have a
I have a vision.
I have a good vision.
I have a good vision.
I have a good ए, उसँग राम्रो दृष्टिकोण छ।
Good vision.
He has a
He has a good vision.
त्यसरी भिआइएसआइओएन के हुँदो रहेछ? भिजन भनेको कोण।
Vision.
त्यस्तै EXT EX TEN SION, यसलाई के भन्ने? एक्सटेन्सन।
Extension.
Extension भनेको विस्तार, सडक हामीलाई विस्तार, गुड।
विश्वास। विस्तार।
इएक्सटिएनएसआइओएन, एक्सटेन्सन भनेको विस्तार। We need road extension.
We need a road extension.
विस्तार गर्नु, केही कुराहरू फैलाउनु, केही कुराहरू बढाउनु, विस्तार गर्नु लाई हामीले एक्सटेन्सन भन्छ है। अब हामी कहिलेकाहीँ झुक्किन्छौँ, एक्सटेन्सन भन्ने कि एक्सटेन्सन भन्ने। अब यो नझुक्किनको लागि हामीले के कुरामा ध्यान दिन सक्छौँ? एसएसआइओएन आएमा सन, एसआइओएन मात्रै छ भने जन, राइट? यो कुरामा हामीले ख्याल, जस्तो इएक्सटिएन को पछाडि यहाँ अन्त्यमा के छ? एसआइओएन छ कि एसएसआइओएन?
S I O N.
SION आएमा जन हुन्छ भन्ने बुझ्नु पर्यो हामीले। ए, एक्सटेन्सनको कुरा भयो। एसआइओएन होइन, कहिलेकाहीँ एसओएन पनि हुनसक्छ। वर्डको अन्त्यमा आउनु पर्यो है, वर्डको अन्त्यमा। जस्तो के भन्छौँ नि, आरइएएसओएन के हुन्छ ma'am?
Rotation. Region. Region.
Reason, reason means कारण।
Region.
ल, यो पनि लेख्नुहोस्, आरइएएसओएन रिजन भनेको कारण। कारण के हो पऱ्यो भने what is the reason?
कारण।
Okay, what is the reason? कारण
What is the reason?
हो, what is the reason भन्नु पर्यो। अरू पनि होला यस्तै अन्त्यमा एसओएन आउने वर्डहरू, पिओएम पिए आरआइएसओएन। अब यो वर्ड पनि हामीलाई पढ्न अलिअलि कठिन कठिन लाग्न सक्छ, किनभने यहाँ एसओएन छ। अब सन भन्ने कि जन भन्ने?
कम्प्रेजन हुन्छ सर, कम्प्रेजन।
के भन्ने होला?
कम्प्रेजन।
Comparison.
Comparison, comparison reason लेख्नुहोस् ल। कम्प्यारिजन। यदि कन्फ्युज लाग्छ कुनै वर्ड भने त्यो वर्डलाई हामीले लेखिहाल्नुपर्छ। वर्ड हामीलाई कन्फ्युज लाग्छ भने त्यस्तो वर्डलाई हामीले कपीमा लेख्ने, सम्झिने प्रयास गर्ने, वाक्य बनाउने प्रयास गर्ने त्यो वर्डलाई। जस्तो यो कम्प्यारिजन भन्ने वर्ड टिओएमपिएआरई कम्पेयरबाट बनेको हो। टिओएमपिएआरई कम्पेयर है, कम्पेयर भन्छ यसलाई। कम्पेयर, कम्पेयर मतलब तुलना गर्नु। कम्पेयर मिन्स तुलना हुन्छ हो।
तुलना गर्नु।
कम्पेयर मिन्स तुलना गर्नु भन्ने हुन्छ। अब यसलाई हामीले टिओएमपिएआरई कम्पेयर, तुलना गर्नुबाट कम्पेरिजन, तुलना। मलाई तुलना मन पर्दैन भन्दाखेरि I don't like compare भन्ने कि comparison?
I don't like.
I don't like compare.
Comparison भन्ने। यो कम्पेयर भनेको त भर्ब हो, यसलाई सब्जेक्ट पछि प्रयोग गर्ने। जस्तो I compare people, I compare these oranges, म यी सुन्तलाहरू तुलना गर्छु। Some oranges are good, some oranges are bad, some oranges are delicious, some oranges are sour. So in comparison of these oranges, I can say that some oranges are good and some oranges are not so good. यस्तो भन्न सकियो। सो हामीले यहाँ कम्पेरिजन भनेको तुलना भन्ने मात्रै हुन्छ। I don't like comparison of anyone, मलाई कसैसँग पनि तुलना गर्नु मलाई मन पर्दैन। सो त्यसै गरी don't compare me with other people, मलाई अरू मान्छेसँग तुलना नगर्नुहोस्। I don't like such comparison, मलाई यस्तो तुलना मन पर्दैन। यसरी तुलना भन्दा कम्पेरिजन, तुलना गर्नु भन्दा कम्पेयर। जस्तो don't compare me with other people, I don't like such comparison, मलाई अरू मान्छेसँग तुलना नगर्नुहोस्, मलाई यस्तो तुलना मन पर्दैन भन्दाखेरि यहाँ कम्पेयर र कम्पेरिजन यो दुईटा वर्डलाई हामीले प्रयोग गर्न सक्छौँ, राइट?
कम्पेरिजन भन्दाखेरि कसैसँग, मलाई कसैसँग तुलना गर्न मन पर्दैन भन्नु पर्यो। कम्पेरिजन भन्दाखेरि कसैसँग तुलना नगर्नु।
नगर्नु, किन यो क्रिया भयो, यसलाई हामीले भर्ब भन्छौँ, क्रिया। अनि यसलाई please why do you compare me with other people, don't compare me with other people. यसरी don't compare भन्दाखेरि भर्बको रूपमा प्रयोग हुन्छ यो। I don't like comparison, I don't like Ram. अब यो रामकै ठाउँमा I don't like comparison आयो नि त। त्यसरी कम्पेरिजन नाउन हो भन्ने बुझ्नु पर्यो क्या हामीले। यो नाउन हो, यो भनेको के हो? क्रिया हो। क्रियाको प्रयोग त हामीले सब्जेक्ट पछि प्रयोग गर्नु पर्यो। जस्तो they compare me with other people, तिनीहरूले मलाई, they compare me with other people, तिनीहरूले मलाई अरू मानिसहरूसँग तुलना गर्छन् भन्दा कम्पेयर भयो। मलाई कम्पेरिजन मन पर्दैन, मलाई तुलना मन पर्दैन। I don't like alcohol, मलाई रक्सी मन पर्दैन, होइन? I don't like smoking भने जस्तै I don't like comparison भन्न सकिन्छ। यो भयो। ल अरू के के हुनसक्छ? SON सन, SION सन, SON सन हुँदो रहेछ। कन्फ्युजन भन्छौँ नि हामीले, दोधार, के हुन्छ होला म्याम त्यसको? CON
Confuse.
FION,
Confuse.
Confusion, confusion,
Confusion.
Confusion भन्छ। ल अर्को शब्द दोधार।
दोधार।
यसको पनि यो चाहिँ नाउन हुन्छ है, दोधार। दोधार भनेको यो शब्द नाउन। म दोधारमा पर्छु भन्दाखेरि I confuse भन्ने, अथवा एडजेक्टिभमा जाँदाखेरि यो कन्फ्युज्ड हुन्छ यो वर्ड है, कन्फ्युज्ड। जस्तो I am confused, why are you confused. यसरी CONFUSE कन्फ्युजबाट कन्फ्युजन नाउन भयो। यहाँ पनि अन्त्यमा SION भयो भने यो के भयो? जन भयो।
कन्फ्युजन।
तपाईँ किन दोधारमा हुनुहुन्छ भन्नु पर्यो भने
Why are you confusion?
होइन, त्यो मिलेन। Why are you confusion, why are you in confusion. जस्तै यदि हामीले इन लगाएनौँ भने why are you confuse भन्ने हो, why are you confusion होइन, why are you confused.
भन्दाखेरि यो कन्फ्युज भनेको एडजेक्टिभ हुन्छ। अब हामी भोलि पर्सिबाट सम्भवतः यो सकिने बित्तिकै हामी नाउन, प्रोनाउन, एडजेक्टिभमा गइहाल्छौँ र त्यहाँ पनि शब्दहरूको कसरी प्रयोग हुन्छ भन्ने कुरा हामीले त्यहाँ पनि अध्ययन गर्छौँ। जस्तो why are you confusion भन्ने कि why are you confuse भन्ने त? Why are you confuse भन्ने?
Why are you confused?
यो कन्फ्युज भनेको त ह्याप्पीको सट्टामा आएको हो भन्ने बुझ्नु पर्यो। Why are you confuse भनेको ह्याप्पीको सट्टामा प्रयोग भएको हो है, यो स्याडको सट्टामा प्रयोग भएको हो, यो फ्याटको सट्टामा प्रयोग भएको हो। यो ह्याप्पी, स्याड, फ्याट भनेका एडजेक्टिभ हुन् हो, यिनको सट्टामा प्रयोग गरिने वर्ड पनि एडजेक्टिभ हुन्छ। Why are you confused? Why are you happy?
Happy.
You sad? Why are you fat? तपाईँ किन मोटो हुनुहुन्छ? यस्तो वर्डहरू। Why are you angry? तपाईँ किन रिसाएको? एङ्ग्री पनि एडजेक्टिभ हो, यो वर्गमा पर्छ यो कन्फ्युज भन्ने। Why are you confuse? अब हामीले why are you confusion भन्ने होइन, अब कन्फ्युजनलाई राख्दाखेरि why are you in confusion?
Why are
Why are you in confusion? तपाईँ किन दोधारमा हुनुहुन्छ? हो, इन हो, इन थप्नु।
इन थप्नु पर्यो। Why are you in confusion?
Yes, why are you in confusion भन्न पर्यो। तपाईँ किन दोधारमा हुनुहुन्छ भन्दा why are you in confusion भन्न पर्यो। अनि मात्र यो वाक्य कम्प्लिट भयो। त्यस कारणले एउटा सामान्य वर्डलाई हामीले बुझ्न जरुरी छ है। त्यो वर्ड नाउन हो कि त्यो वर्ड एडजेक्टिभ हो कि है, त्यो वर्ड भर्ब पो हो कि, अनि त्यो वर्डलाई हामीले बुझ्यौँ भने फर्स्ट अफ अल हामीले, त्यस कारणले study of vocabulary is important in English. त्यस कारणले हामीले पार्ट्स अफ स्पिच पढ्नु पर्यो। नाउन भनेको के हो, प्रोनाउन भनेको के हो, एडजेक्टिभ भनेको के हो, अनि त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। सो यसरी कन्फ्युजन भयो, यो नाउन भयो है। त्यसरी
वान क्वेसन, यो नाउन आयो भने चाहिँ हामीले प्रिपोजिसन राख्नुपर्छ हो?
राख्नै पर्छ भन्ने पनि छैन, अवस्था अनुसार। जस्तो दोधारमा, तिमी किन दोधारमा छौ भन्दाखेरि पो इन लाग्यो त होइन। जस्तो मलाई त यो दोधार मन पर्दैन भन्दा I don't like any confusion, I don't have any confusion, त्यस्तो अवस्थामा नआउन पनि सक्छ। दोधारमा भन्दाखेरि म दोधारमा छु, म घरमा छु है, म पसलमा छु भन्दाखेरि नाउनको अगाडि प्रिपोजिसन लाग्न सक्छ। म स्कुलमा छु, नाउनले पोजिसन जनायो भने प्रिपोजिसन। यहाँ कन्फ्युजनले म दोधारमा छैन भन्दा दुई तरिका, जस्तो तिमी किन दोधारमा छौ भन्नु पर्यो भने एउटा त why are you confuse, किन तिमी किन दोधार छौ, दोधारे छौ। अर्को त why are you in confusion, किन तिमी दोधारमा छौ। त्यो नाउन भएकोले इन लाग्यो, यो एडजेक्टिभ भएकोले इन लागेन। नाउनको पोजिसन जनाउँदा, नाउनले पोजिसन जनायो भने इन लाग्छ, एडजेक्टिभले पोजिसन जनाउँदा इन लाग्दैन। अन्त why are you confuse, यो भनेको पनि तिमी किन कन्फ्युज छौ। Why are you happy, त्यहाँ why are you in happy भन्नु पर्दैन। इन त जब यो ह्याप्पीलाई नाउनमा लगिन्छ भने इन लगाउने हो। Why are you in happiness, why are you in sadness, why are you in fatness. जस्तो कहिलेकाहीँ अब एङ्ग्री सामान्यतया नाउनमा जान सक्दैन, ह्याप्पी चाहिँ ह्याप्पिनेस भएर जान्छ, एनइएसएस, स्याड स्याडनेस हुनसक्छ, फ्याट फ्याटनेस हुनसक्छ, तर एङ्ग्रीको एङ्ग्रिनेस त हुँदैन फेरि। सो जब केही एडजेक्टिभहरू नाउनमा जान्छ, जस्तो कन्फ्युज भन्ने वर्ड कन्फ्युजनमा गयो, इन लाग्यो, ह्याप्पिनेसमा जाँदा in. It depends on the situation, यो त अवस्थामा भर पर्छ। नाउनले यदि पोजिसन जनाएमा प्रिपोजिसन लाग्ने हो। जस्तो मसँग कुनै दोधार छैन, I don't have any confusion, ममा कुनै कन्फ्युजन छैन, I am clear, I don't have any confusion, यस्तो हुन्छ। जस्तै गरेर एफयुएसआइओएन फ्युजन भन्छ, एफयुएसआइओएन फ्युजन। फ्युजन भनेको केही कुराहरू मिलाउने कार्य होइन। जस्तो फ्युजन, जस्तो हामीले दुईवटा चिजलाई मिलाउनु, अर्थात् फ्युजन भनेको मिलाउनु भन्न सक्छौँ हामीले, मिलाउने कार्य। एफयुएसआइओएन, यहाँ पनि एसआइओएन जन नै हुन्छ, फ्युजन मिलाउने काम, यस्तो हुन्छ। सो हामीले केही वर्डहरू यस्तो रहेछ जसको पछाडि एसआइओएन र एसओएन आएमा के उच्चारण हुँदो रहेछ? जन उच्चारण, उच्चारण हुँदो रहेछ।
ल ओके, वान अफ you हजुरहरूले यसलाई रिड गर्न सक्नुहुन्छ। ल नम्बर 14मा ल कसले पढ्नुहुन्छ? ल लेखनाथ सर, ल हजुरले रिड गर्न सक्नुहुन्छ।
हजुर।
ल।
WORD वर्डको अन्तिममा I SION सन अथवा SON भएमा, सन भएमा जन उच्चारण हुन्छ।
होइन, त्यस्तो होइन। SION सन कहाँ भन्न पाइयो सर?
SON।
SON त सन भन्नै मिल्दैन। अन्त्यमा
के भन्नु? SION scene
मात्रै भन्नुहोस् न, किन SI सिन भन्नु पर्यो? यसको उच्चारण त यहाँ छँदैछ त सर। वर्डको सिन जन भन्दै नभन्नुहोस् कि सिन सिन त्यस्तो भन्नै हुन्न।
जन।
वर्डको अन्त्य SION अथवा SON भएमा जन उच्चारण हुन्छ, त्यति भन्नुहोस् कि। है।
SON अथवा SON भएमा जनको उच्चारण हुन्छ।
हो। अब पढ्नुहोस् के हुन्छ?
VISION के अरे यो भिजन।
हो।
भिजन भनेको दृष्टिकोण।
अरू पढ्नुहोस् ल।
भिजन। बालेसँग राम्रो दृष्टिकोण छ। Bale has a good vision.
अरू पढ्नुहोस्।
EXTENSION extension.
Extension.
Extension विस्तार गर, बिस्तारै विस्तार। सडक विस्तार अवस्था आवश्यक छ। विस्तार आवश्यक छ। Road extension is needed.
Needed. पहिला हामीले यो बुझौँ है, SION अथवा SON भएमा वर्डको अन्त्यमा SION अथवा SON भएमा जन उच्चारण हुन्छ। पहिला नियम बुझ्नु पर्यो हामीले। कुनै पनि वर्डलाई उच्चारण गर्नुभन्दा अगाडि नियम बुझ्नु पर्यो हामीले। कस्तो अवस्थामा सन गर्दै, सनको अघि हामीले पढिसक्यौँ, TION अथवा SSION भएमा सन उच्चारण हुन्छ।
हजुर।
13 नम्बरमा पढिसक्यौँ हामीले। अहिले त हामी 14मा छौँ होइन? 14 भनेको के हो?
हजुर।
14 भनेको SION र कुरा हो, जनको कुरा हो।
14। जनको कुरा।
अर्को सर, ल अर्को पढ्नुहोस्। REASON भन्नुहोस्, रिजन भन्नुहोस्।
REASON reason. Reason भनेको कारण।
गुड।
कारण के हो? What is the reason?
Yes, what is the reason? कारण के हो भन्नु पर्यो भने हामीले कसैलाई
What is the reason?
हो, यो SON त सन हुन्छ, थाहा छ, SON सन माने छोरो हुन्छ, तर शब्दको अन्त्यमा यदि SON आएमा जन हुँदो रहेछ, राइट? सुरुमा आएमा त SON सन हुन्छ सुरुमा आउँदा, तर अन्त्यमा आउँदा SON जन पो हुन्छ त। यो कुरा हो है त। नेक्स्ट अर्को।
कम्पेरिजन, तुलना।
जन कि जन?
कम्पेरिजन।
कम्पेरिजन, या ठिक छ।
कम्पेरिजन, तुलना। मलाई तुलना मन पर्दैन। I don't like comparison.
Good. अरू सर?
कन्फ्युजन, दोधार। कन्फ्युजन I दोधार। म दोधारमा छु। I am in confusion.
म दोधारमा छु।
कन्फ्युजन, म दोधारमा छु।
कन्फ्युजन। अरू?
कन्डिसन होइन।
कन्क्लुजन।
कन्फ्युजन।
कन्क्लुजन।
निष्कर्ष।
ठिक छ।
निष्कर्ष। कन्फ्युजन मिलाउनु, ए फ्युजन मिलाउनु।
ल अरू सर, अरू पढ्नुहोस्, के भनेको छ 15मा?
वर्डको अन्तिममा ANCE, ENCE, ENSE भएमा एन्स एन्स उच्चारण हुन्छ।
ल पढ्नुहोस् अब यहाँ कति छ कति हजुरले पढ्ने ल।
INSURANEC, insurance.
Insurance हो, इन्सुरेन्स।
होइन सर? इन्सुरेन्सको बिमा। बिमा। DIFFERENCE, डिस्फिलेन्स।
डिफरेन्स।
होइन, डिफरेन्स।
फरक।
फरक। CONFIDENCE, confidence, कन्फिडेसन।
कन्फिडेन्स।
के भयो? कन्फिडेसन।
कन्फिडेन्स।
निश्चय। कन्फिडेन्स, कन्फिडेन्स, निश्चित। एन्स लाइन गयो, साउन्डै आएन। CONFERENCE।
Conference.
Conference.
Conference, conference.
Conference.
एन्स भन्ने अन्त्यमा।
सम्मेलन।
अरू?
एन्स। ACCPCCEPTANCN, एकोसेसन।
Acceptance.
Accession, accession.
Accept.
एक्सोटेन्स।
Acceptance.
Acceptance. इस सी के अरे बिस स्वीकारोक्ति।
स्वीकारोक्ति, स्वीकारेको कुरा, स्वीकारेको कुरा के पनि हामीले जे कुरा स्वीकार्छौँ त्यसलाई एक्सेप्ट।
स्वीकारोक्ति, स्वीकारोक्ति।
स्वीकारोक्ति।
IMPORTANC, importation.
Importance.
इन्टरप्रेटर्स।
Importance.
महत्व, इम्पोर्टेन्स।
अरू अरू अरू। ल, thank you sir.
Yes sir.
हामीले अब सानो, ल सन्तोष सरले भनिसक्नु भएन। ल, any one of you, Nirmala Mahato आउनुहोस्, दिपा थापा, ल यसो टर्न वाइज गरौँ।
उच्चारण गर्ने अझ अप्ठ्यारो आएको छ।
हजुर?
उच्चारण गर्ने अझ अप्ठ्यारो छ कि।
हो, ल लक्ष्मी म्याम, हजुरले भन्नुहोस् ल। प्रयास गरेपछि सकिन्छ सर, त्यति हेर्दाखेरि त्यति गाह्रो छैन है त।
ओके सर।
ल हजुरले पनि।
सेन्टेन्स, सेन्टेन्स वाक्य, SENTENCE, sentence वाक्य।
Good.
ABSENCE, ABNC, absent, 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 अनुपस्थित, अनुपस्थित। INNOCENC, interrogation, interrogation, निर्देश, निर्देशन, निर्देशन। AUDIENCE, अब अडियन्स, अडियन्स, दर्शक, दर्शक। DISTANCE, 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 दूरी।
डिस्टेन्स।
डिस्टेन्स, डिस्टेन्स, दूरी।
दूरी।
BALANCE,
balance.
Balance.
बचत।
ब्यालेन्स, बचत। SILENCE, silence, silence.
Silence.
Silence, silence, चुपचाप। VIOLENCE।
Violence.
Balance, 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 हिसाब।
भायोलेन्स, हिंसा।
ब्यालेन्स हिसाब, ब्यालेन्स हिसाब। LICENCE।
Licence.
Licence, licence.
अनुमति पत्र।
अनुमति पत्र, अनुमति पत्र।
EXPENX खर्च। खर्च।
खर्च।
खर्च। NONSENSE nonsense व्यर्थ।
र
व्यर्थ। TENSE tense।
भनेको काल।
काल।
हामीले यसरी यो 15 नम्बरसम्म कसरी यो रिड गर्ने भन्ने नै हो। यो अलिकति गाह्रो गाह्रो जस्तो लाग्न सक्छ हामीलाई। अब सामान्यतया INSURANCE के हुन्छ? Insurance.
Insurance, insurance.
Insurance. Don't you have any
बिमा।
यसरी डिफरेन्स, यस्ता वर्डहरू
Difference, difference.
Can make simple sentences. हामीले 15 नम्बरसम्म यति नै राखौँ, बाँकी हामीले 16बाट भोलि गरौँला। अब हामीले होमवर्कमा के को बारेमा थियो होमवर्क?
Homework.
ल प्लिज, हामीले दैनिक रूपमा गरिने क्रियाकलापहरूको।
What do you do?
What do you
What do you do daily?
What do you do daily भनेको के हो? तपाईँ के गर्नुहुन्छ?
दैनिक रूपमा के के गर्नुहुन्छ, क्रियाकलापहरू?
लक्ष्मी म्याम, एकचोटि त्यत्तिकै यस्तै प्र्याक्टिस गरौँ न ल। What do you do daily? हजुरले के भन्नु गर्नुहुन्छ ल भन्नुहोस् ल। What do you do daily?
Yes. I get up. I get up 5 o'clock.
Get up
At 5 o'clock.
Then त्यसपछि के?
I manage my bed.
Yes, I manage my bed.
I drink hot water.
Drink hot water. ठिक छ। अरू के गर्नुहुन्छ?
I go to washroom.
I go to washroom. ठिक छ। Then what do you do? हामीले दैनिक है,
I become friends. I become friends.
हामीले दैनिक गर्ने क्रियाकलापहरूलाई कसरी व्यक्त है, कसरी हामीले व्यक्त गर्न सक्छौँ भन्ने कुरा नै थियो हाम्रो होमवर्कमा।
Yes, sir.
के थियो? हामीले के के गर्छौँ त दैनिक रूपमा हामीले के गर्छौँ, त्यसलाई हामीले इङ्ग्लिसमा कसरी भन्ने भन्ने थियो ल, राइट? ल ओके, हामीले जे होस् जस्तो तपाईँ दैनिक के गर्नुहुन्छ भन्नु पर्यो भने म दैनिक रूपमा अनि यो यो गर्छु भन्दा इङ्ग्लिसमा कसरी भन्ने है त, यो कुरालाई हामीले यहाँ व्यक्त गर्छौँ। ल फर्स्ट अफ अल पहिलो वाक्यमा हामीले ल भन्नुहोस् अरू के गर्नुहुन्छ हजुरले?
I wake up.
जस्तो म ब्रेकफास्ट तयार गर्छु भन्दा के भन्ने?
I prepare breakfast.
I prepare breakfast.
ल ठिक छ। ल अब हामी म बिहान 5 बजे उठ्छु भन्नु पर्यो भने ल कसरी?
I get up at in the morning.
I wake up
I get up भन्ने है। I get up at 5 o'clock in the morning भन्न पर्यो, right?
in the morning.
I get up at 5 o'clock in the morning भन्न पर्यो।
Morning.
5 बजे उठ्छु भन्दा I get up at 5 o'clock in the morning
Morning.
है त। त्यसपछि आफ्टर that अर्को के थियो?
I manage my bed.
I manage my bed.
भन्दाखेरि हामीले मलाई इङ्ग्लिसमा आई मिलाउँछुलाई म्यानेज भन्ने है त।
Yes.
I manage my bed भन्न पर्यो। जस्तै यो हामीले सिक्नै पर्ने कुरा। What do you do daily? हजुरहरूले दैनिक के गर्नुहुन्छ, यसकै आधारमा हामीले म तपाईँ भोलि के गर्नुहुनेछ भन्न पनि जान्नु पर्यो। ए म मिलाउँछु भन्दा I manage my bed, म मिलाउने छु भन्दा I will manage my bed है त। यो पनि जान्नु पर्यो। जस्तो म तातो पानी पिउँछु भन्दा के भन्ने? म तातो पानी पिउँछु।
I drink hot water.
I drink hot water.
Water भन्नु पर्यो। म तातो पानी पिउँछु भन्दा I drink hot water. म पिउने छु भन्दा के भन्ने? म तातो पानी
I will drink hot water.
I will drink hot water भन्नु पर्यो।
I
त्यसपछि विल लगाइदिने कि तपाईँ भोलि के गर्नुहुनेछ, what will you do tomorrow भन्यो भने म तातो पानी पिउनेछु भन्नु पर्यो भने I will drink hot water भनिदिने हो।
I will drink hot water.
म वासरुम जान्छुलाई I go to.
I go to washroom.
I go to washroom.
What will you do tomorrow? तपाईँ भोलि के गर्नुहुनेछ?
I
I will
I will to the washroom.
I will go to washroom.
ए, अब हामीले what did you do yesterday भन्दा हामी कन्फ्युजनमा पर्नुपर्ने, ओहो यसलाई कसरी भन्ने होला भन्नुपर्ने आवश्यकता हुँदैन। कम्तीमा यो होमवर्कलाई हजुरहरूले राम्रोसँग गर्नुभएको छ, यसलाई फेरि पनि अध्ययन गर्नुहोस्। त्यसपछि म वासरुम जान्छुलाई कसरी भन्ने, यसलाई सब्जेक्ट भर्ब अब्जेक्टको रुल लागू हुन्छ यहाँ। म भन्दा आई, जान्छुलाई गो, वासरुम भन्दाखेरि यो एउटा डेस्टिनेसन भएकोले टु the washroom, to लगाउनु पर्यो। म फ्रेस हुन्छुलाई के भन्ने?
I become fresh.
Become. त्यसरी अर्को, म मर्निङ वाक जान्छु।
I go to morning.
I go morning walk.
I go for a morning walk भन्ने। है, जान्छुलाई गो अगाडि लिनु पर्यो। म मर्निङ वाकबाट घर फिर्ता हुन्छु।
I come back from morning walk.
Come back home from morning walk. ल विकेश भोलन, if you are free, हुन त हजुर व्यस्त हुनुहुन्छ। ल दिपा म्याम, अरू अरू साथीहरू पनि बोल्नुहोस्। ल रत्नमाया म्याम, चुप लगाएर नबस्नुहोस् है, के न के बोल्नुहोस्। ल I come back home from morning walk भन्ने, राइट। ल अर्को, म घर सफा गर्छु।
I clean the home.
I clean the house. हेर्नुहोस् त, म सफा गर्छु भन्दा I clean भन्ने। म घरमा पोछा लगाउँछु।
I scrub the house.
हेर्नुहोस्, यसरी भन्न सक्नु पर्यो सबैले। पोछा लगाउनुलाई स्क्रब भन्ने यही ब्राकेटमा लेखिएको छ, यतिलाई भन्न सक्दैनौँ र हामी सक्छौँ मजासँग। म भन्दा आई भन्नु पर्यो, पोछा लगाउँछु भनेर यो शब्दलाई इङ्ग्लिसमा यही दिइएको छ, यसलाई अगाडि लिनु पर्यो स्क्रब। अनि घरमा भन्दा the house. ल म आँगन बढार्छु।
I sweep the yard.
I sweep the yard. Sweep भन्ने, यो बढार्छु भन्ने शब्दलाई अगाडि लिन पर्यो हामी, आँगनलाई पछाडि। यो म भन्ने शब्द अगाडि नै रहन्छ, यति त हामीलाई थाहा छ। म ब्रेकफास्ट बनाउँछु।
I prepare breakfast.
I prepare breakfast.
I prepare breakfast. म ब्रेकफास्ट बनाउँछु भन्दा यो भयो। म परिवारसँग ब्रेकफास्ट खान्छु।
I take breakfast with my family.
Family. म अङ्ग्रेजी अनलाइन कक्षा जोइन गर्छु।
I join online class.
म पत्रिकाहरू पढ्छु। I read.
I read newspapers.
पढ्छु भनेको पत्रिकाहरू। म मेरो गृह कार्य गर्छु। I do.
I do my homework.
My homework. कति सजिलो। ल what do you do daily? म मेरो परिवारको लागि खाना तयार गर्छु।
I prepare meal for my family.
Prepare meal अथवा फुड फर my family. म मेरो लागि खाना तयार गर्छु।
I take lunch with my
meal अथवा food.
I prepare food.
For me. म परिवारसँग लन्च गर्छु।
I take lunch with my family.
परिवारसँग भन्दा with my family, with family भन्नु पर्यो। I take lunch with family. म बच्चाहरूलाई स्कुलको लागि तयार गराउँछु।
I make children ready for school.
I make children ready भन्ने फर स्कुल। म काम गर्न जान्छु।
I go to work.
कति सजिलो छ है। म मेरो ड्युटी जान्छु।
I go to my duty.
यो जान्छुलाई गो भन्छ, यो गोलाई अगाडि लिनुपर्छ, सब्जेक्ट भन्दा अगाडि पछाडि आउँछ क्रिया। I go to my duty. म साँझमा घर फर्किन्छु।
I come back home in the evening.
Evening. म फ्रेस हुन्छु।
I become fresh.
Become fresh. यसो यो बिकम अगाडि आइसक्यो है, यसरी भन्न पर्यो। म एकछिन टिभी हेर्छु।
I watch TV for a while.
For a while अथवा फर अ मोमेन्ट एउटै हो, फर अ वाइल पनि भन्न सकिन्छ। I watch the TV for a moment. म मेरो मोबाइल प्रयोग गर्छु।
I use my mobile.
I use my phone.
Mobile. ल ओम सर, हजुरले भन्न सक्नुहुन्छ, ओम प्रकाश सर। ल यो टर्न प्लिज। म फेसबुक र मेसेन्जर चेक गर्छु।
I check my Facebook and Messenger.
Messenger. म टिकटक र युट्युबमा केही भिडियोहरू हेर्छु।
I watch TikTok and video on my phone.
TikTok and YouTube. म परिवारको लागि समय दिन्छु।
I give time for my family.
My family. दिनेछु भन्नु पर्यो भने I will give भन्ने। है, दिएँ भन्दा I gave भन्न पर्यो है। दिएँ भन्दा
I give.
I give time for my family.
दिनेछु भन्दा I will give भन्नु पर्यो। दिनेछु भन्दा I will give, दिएँ भन्दा
I gave.
I gave भन्नु पर्यो। दिएँ, मैले परिवारको लागि समय दिएँ भन्दा I gave, दिनेछु भन्दा I will
I will give.
I will give भन्ने है त। त्यसपछि अरू, म मेरा साथीहरू र आफन्तहरूलाई कल गर्छु।
I call my friends and relatives.
I call my friends and relatives, right? I call my friends and relatives. अब कल गर्नेछु भन्दा
I will call my friends and relatives.
What will you do tomorrow छ भने यिनै वाक्यहरूलाई हामीले will राखेर बनाउन सक्छौँ है। म मेरा साथीहरू र आफन्तहरूलाई कल गर्छु भन्दा I call, गर्नेछु भन्दा I will call. म डिनर तयार गर्छु।
I prepare dinner.
Dinner, म डिनर तयार गर्छु। तयार गर्नेछु भन्दा I will prepare भन्ने।
I will prepare.
म परिवारसँग डिनर खान्छु।
I take dinner with my family.
परिवारसँग भन्दाखेरि विथ फ्यामिली भन्ने। म केही किताबहरू पढ्छु।
I read some books.
I read some books. म मेरो मोबाइल चार्ज गर्छु।
I charge my phone.
Mobile, I will charge my mobile. म 10 बजे ओछ्यानमा सुत्नलाई जान्छु।
I go to bed at 10 o'clock to sleep.
I go to bed to sleep at 10 o'clock, at 10 PM.
10 o'clock to sleep.
10 PM. I go to bed
10 PM.
At 10 PM to sleep भने पनि भयो। Bed at 10 PM to sleep यति भन्दा पनि भयो।
To sleep.
I go to bed at 10 PM to sleep. म 10 बजे ओछ्यानमा सुत्नलाई जान्छु। म लाइट अफ गर्छु।
I switch off the light.
Light, म सुत्छु। I sleep.
Then I sleep.
I sleep. यहाँ अब धेरै छैन, हामीले दैनिक गर्ने कामहरूलाई क्रमशः यहाँ राखिएको छ। यीमध्ये हामीले केही धेरैजसो कामहरू हामीले गरिरहेकै हुन्छौँ। अब यसलाई हामीले पास्टमा बदल्यौँ भने what did you do यस्टरडेको answer हुन्छ। जस्तो म बिहान भन्दा
I got up 5 o'clock in the morning.
म्यानेजलाई भोलि म यसलाई भोलिको हाम्रो homework what did you do yesterday भन्ने हुन्छ।
Yesterday.
हजुरहरूले यो वाक्य बनाएर ल्याउनु होला र कहिले पनि हामीले क्लासमा what did you do yesterday भन्ने क्वेसन आयो भने मजासँग यिनै वाक्यहरूलाई भनिदिनु भयो हुन्छ। What will you do yesterday तपाईँ, sorry, what will you do tomorrow भन्दाखेरि यहाँ पहिले हामीले भर्ब पत्ता लगाउने है, पहिला हामीले भर्ब पत्ता लगाउनु पर्यो।
I will
जस्तो यहाँनिर भर्ब भनेको गेटअप हो।
Get
अब भविष्यमा भोलि गर्नेछु भन्दा यही गेटअपलाई हामीले will get up, यही म्यानेजलाई will manage, यही ड्रिङ्कलाई will drink, अरू केही गर्नु पर्दैन। Will go, ए कम, म फ्रेस हुनेछु भन्दा I will become.
Become.
त्यस्तो गाह्रो छैन। म भोलि यस्तो गर्नेछु। तपाईँले हिजो के गर्नुभयो भन्दा यो गेटअपलाई क्रमशः भर्ब टू बनाइदिने, यही गेटअपलाई भर्ब टू बनाउने, म्यानेजलाई म्यानेज, त्यो गर्नु होला। ल, thank you. आजलाई हामी यति नै गर्छौँ। भोलि हामी
Thank you so much. Have a good day, all of you. Have a good day, sir.
हस्, thank you. Have a nice day. Thank you so much. हजुरलाई पनि।
Excuse me sir.
Sir, okay, please.
जस्तै लास्टमा जस्तै I go to duty भन्ने जस्तै नि I will go to duty tomorrow.
Tomorrow हो, भोलि भन्ने बित्तिकै I will go to duty, to my duty tomorrow भनिदिने हो सर। Will लगाइदिने हो। आज जति हामीले यो लेख्यौँ नि भर्ब वान,
हजुर,
अगाडि will लगायो भने फ्युचर भइहाल्छ। त्यसैलाई भर्ब टू बनायो भने पास्ट भइहाल्छ है त। सजिलो छ। भोलि अब भर्ब टूको बनाउनु होला हजुरहरूले, यो लेखौँला र अब फोर त कण्ठ गर्नै पर्छ, भर्ब लेखौँला।
हस्।
भर्बको भर्ब वान र भर्ब थ्री कण्ठ गर्ने अनि सब्जेक्टमा भर्ब लगाइदिने भइहाल्छ वाक्य। त्यस्तो गाह्रो छैन। अब हामीले अलिकति मेहनत गऱ्यौँ भने सक्छौँ।
जान्नेलाई त गाह्रो रहन्छ सर, नजान्नेलाई त गाह्रो हुन्छ।
नछोडेपछि अब सिक्छु भन्ने मान्यताको साथ सकिन्छ, सक्दिनँ।
कतिपय चिजहरू उच्चारण गर्नै जान्दिनँ।
हजुरलाई अलिअलि उच्चारणमा अलि गाह्रो छ। अब अब कडहरू तिनीहरू अलि जग चाहिँ
गाह्रो छ।
आउँछ आउँछ बिस्तारै। तपाईँभन्दा नजान्नेहरू त हुनुहुन्छ, आउँछु भन्नुभएको छ, झन् तपाईँ त आउँछ, जान्ने हुनुहुन्छ।
त्यही जान्ने हुने भनेर कि म्याम खै।
हुन्छ हुन्छ।
साह्रै हुन्छ। हुँदैन भन्यो भने हुँदैन, हुन्छ भन्यो भने हुन्छ। त्यही हो। हुँदैन भन्यो भने त केही पनि हुँदैन। छैनको औषधि नै छैन।
यहाँ हुन्छ भनेरै कसिया हो सर।
हो, हुन्छ, मजाले हुन्छ, म गर्छु भन्ने हो, आँट्ने हो। नआँटेर त कहाँ होला त। हिँड्ने मान्छे लक्ष्यमा पुग्ने हो कि सर? म बजार जान्छु भन्ने सोच आयो, म काठमाडौँ जान्छु भन्ने सोच आएपछि काठमाडौँ पुग्ने हो।
हजुर।
सोचेर मात्रै पनि भएन, आफूले कदम पनि चाल्न पर्यो।
कदम चाल्न पर्यो।
कदम नचालेर त हुँदैन। सकिन्छ, इङ्ग्लिस त्यस्तो गाह्रो छैन। ढिलो चाहन्छ। हस्। ल, thank you. ल, यहाँहरूको दिन।
ल, thank you sir.
होस् ल।